यति बेला सिरियलमा निकै नै व्यस्त अनि चर्चित रहेका विनोद श्रेष्ठको यो गाडी तपाईँले देखिरहनु भएको छ। माथि सुटिङ चलिरहेछ। चट्यो गाडीमा सुटिङमा आउनुहुन्छ विनोद सर। यति बेला निकै व्यस्त अनि सफल हुनुहुन्छ। सम्भवतः माथि सुटिङ चलिरहेछ।
अब गाडी चढ्नु नै सबभन्दा ठुलो कुरो होइन। अब रह्यो कुरो अर्को
सरले लुकाउनु भयो, कलाकारमा टेलिसिरियल जगतमा महँगो आर्टिस्ट हो उहाँ, महँगो कलाकार हो।
अनि अब यस्तो छ, समय सापेक्षका कुराहरू हुन् होइन। जस्तै अब महँगो म आफू महँगिएको होइन, मलाई सबै दर्शकहरूको मायाले गर्दा महँगाइदिएको हो है।
वर्षले 1000को दरले पनि उहाँ 27 वर्ष लाग्यो, 27,000 त लिनु पर्यो दिनको होइन? किनभने विनोद श्रेष्ठ आज लेउ लागेर आएको होइन नि त, छेउ लागेर आएको हो नि त होइन? यहाँसम्म पुग्न त लेउमा चिप्लेर आएको होइन, छेउदेखि आएको हो क्या यहाँसम्म। 27 वर्ष त्यसै बिक्दैन। कति दसैँ आए, कति तिहार आए, कति आफन्त गए, कति जन्मदिन गए, ती सबैलाई चाहिँ मानेर सबैलाई गर्दै सबैलाई हाँसी खुसी बनाएर रिझाएर आउनु भएको नि त। त्यही भएर उहाँको कार होइन, कार मात्र होइन, घर पनि छ। तपाईँले अब खोज्दै जानु के के हुन्छ होइन?
विनोद सरले जोड्दै हुनुहुन्छ त्यसलाई।
ल जोड्नु, कन्टिन्यू सर।
त्यही त, अब कला क्षेत्रमा लागेर अब त्यही त आफूसँग जे जुन जे छ, अब जस्तो अहिले मसँग जुन गाडी छ त्यो गाडी सिधै भन्यो भनेदेखि त त्योभन्दा महँगा गाडीहरू पनि छन् अझै।
हजुर,
मेरो क्षमताले यत्तिको मैले एफोर्ड गर्न सकेँ, म त्यत्तिकोमा चढेको छु। र मेरो मान्यता चाहिँ के भने गाडी महँगो गाडी चढ्नु ठुलो कुरो होइन, गाडी भनेको धुवाँ धुलोबाट बस्नु हो, घामबाट बस्नु होइन। त्यसले गर्दाखेरि एउटा आफ्नो स्वास्थ्यको लागि पनि फाइदा र अर्को कुरो चाहिँ कस्तो भने अब कला क्षेत्र भनेको आफैमा एउटा ग्ल्यामर फिल्ड हो नि त। त्यसले मान्छेले हेर्दाखेरि पनि कलाकार आएको भन्ने बित्तिकै अब यसको अर्थमा ठुलो पल्टिन खोजेको होइन, मान्छेहरूलाई चाहिँ एउटा बाध्यतावश पनि होइन, आफ्नो भन्छ नि स्ट्याटस मेन्टेनको लागि पनि त्यो चिजहरू गर्नुपर्ने कन्डिसन आउने रहेछ। अब मैले गाडी चढेँ,
त्यस्तो केही अनुभव छ तपाईँ गाडी चढ्नुभन्दा अगाडि र पछाडि त्यस्तो केही भिन्नता कहीँ जाँदा होइन?
त्यो अनुभव छ मलाई, अनुभव छ, त्यसको ठुलो एकदम गहिरो अनुभव छ मसँग। किनभने दर्शकहरूले त त्यति साह्रो त्यसलाई उ गर्नुहुन्न, त्यसले त्यो असर पारेको छैन। तर हामी कलाकारिता क्षेत्रभित्र चाहिँ त्यसले असर पार्ने चाहिँ मैले अनुभव बटुलेको छु। किनभनेदेखि कुनै पनि प्रोजेक्ट हामी गर्छौँ भनेदेखि हामी हिँडेर जाँदाखेरि डिलिङ गर्ने शैली, डिल गर्ने शैली र हामी
हजुर।
कारमा जाँदा
गाडीमा जस्तै हामी बाइकमा जाँदाखेरिको डिल गर्ने शैली र गाडीमा जाँदाको डिल गर्ने शैली धेरै फरक छ यहाँ होइन।
हजुर। है, त्यस्तो हुन्छ।
त्यो हुन्छ नै, किनभनेदेखि अब त्यो हुने रहेछ, मलाई त थाहा थिएन होइन।
हजुर।
अब हामी आफू त ग्रास लेभलदेखि स्ट्रगल गरेर आएको मान्छे, अब त्यो यस्तो खालको त नहोला भन्ने खालको फिल सोच्थेँ मैले। जस्तै लाइक हामीले अब हेरौँ न, गाडीमै चढ्दाखेरि पनि मान्छेले निवस्त्र त ऊ हिँडेको छैन नि त, वस्त्र त लाएको छ नि त, तर पनि एउटा गाउँले दौरा सुरुवाल लायो भनेदेखि अब गाडीमा चढ्दा भित्र भित्र अलि पछाडि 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 जानुहोस् भन्छन्। अब त्यही मान्छेले सुट लायो भने सर अलिकति उता सरिदिनुहोस् न भन्छन्। भनेपछि हाम्रो समाज यस्तो छ कि
टोन नै चेन्ज भयो होइन?
होइन, त्यो मात्र हो र सर, तपाईँ यत्तिकै हेर्नुहोस् कुकुरले भुक्दैन, तपाईँ बोरा बोकेर हेर्नुहोस् हेर्नु चिन्दैन, त्यो भुक्छ नि।
यस्तो छ कि समाज यस्तो छ।
त्यो त्यस्तो छ क्या समाज।
अनि अब यो जसरी म यो भने म त्यही भएर भन्ने गर्छु कि जसरी डमरू बज्यो त्यसरी नाच्नु पर्दो रहेछ भनेर।
हजुर।
जसो जसो बाहुन बाजे उसो स्वाहा।
हजुर।
त्यही
जस्तो मैले अघि जोडिरहेको थिएँ नि, खास यसको उठान चाहिँ कलाकारितामा लागेर पनि होइन,
हजुर
सम्भव, त्यो
जीविकोपार्जन नै भन्ने थियो नि त होइन?
हजुर,
छ, सम्भव छ।
नयाँ आउने धेरै छन्। तपाईँले अघि डाइरेक्टर साहबले भन्नुभयो कि 27 वर्ष जर्नी लाग्यो होइन, भले यहाँ थुप्रै उतार चढाव भए, आफैले पनि किन्नुभयो होला तपाईँको पैतृक सम्पत्तिले, त्यो छँदैछ त्यो पाटो।
भयो,
तर कलाकारितामा लागेर चाहिँ होइन, गाडी चढ्ने, घर किन्ने होइन, एउटा राम्रो खालको लाइफस्टाइल मेन्टेन गरेर अगाडि बढ्ने भन्ने चाहिँ क्या, त्यो चाहिँ कतिको सम्भव छ?
हजुर हजुर, सम्भव छ। त्यसको लागि मेहनत जरुरी छ होइन,
टिक्नु पर्यो, फेरि टिक्नै पर्छ, एकदम टिक्नुपर्छ।
धैर्यता जरुरी छ। सम्भव छ, किनभनेदेखि राम्रो चिज त सबैलाई मन परिहाल्छ नि होइन। त्यो राम्रो चिज मन परिसक्यो, जस्तो अहिलेको फेसको मैले कुरा गर्ने हो भने पनि अब अहिले मलाई भ्याइ नभ्याइ नै छ होइन। किनभनेदेखि मलाई एक दिन फुर्सद मिलाउन मलाई गाह्रो छ भनेदेखि अब उहाँले भन्नुभयो जस्तो मैले एक दिनको चार्ज गर्दा पनि महिनामा मेरो हिसाब गर्दाखेरि पनि त्यो हिसाबले चाहिँ मैले आफूले आफूलाई मेन्टेन गर्न सक्ने क्यापेसिटी मैले बनाइसकेको छु। र योभन्दा अगाडि पनि मैले काम गर्दाखेरि फेरि म एक्ट मात्रै गर्दिनँ, म अभिनय मात्रै गर्ने काम म गर्दिनँ। मेरो आफ्नो स्टुडियो, रेकर्डिङ स्टुडियो छ, मेरो आफ्नो ट्रेनिङ सेन्टर छ होइन। त्यसले गर्दा त्यताबाट पनि मेरो इन्कमिङ सोर्सहरू भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि कलाकारिता क्षेत्र।
भित्रकै विविध कामहरू मैले हात हाल्ने गर्छु। मेरो आफ्नै एडिटिङ गर्ने, एडिटिङ छ, ऊ छ, स्टुडियो छ होइन, ती कुराहरू म आफू स्क्रिप्ट लेख्छु पनि, फेरि डिरेक्सन गर्छु पनि, फेरि
टेक्निकल कामहरू लेख्नु पनि हुन्छ उहाँले। फेरि अहिले त त्यति नभएर मिरा आफैले बनाउनु भएको छ फेरि।
अनि चाहिँ आफू इन्भेस्ट पनि गर्छु।
तपाईँ गाडीको चाहिँ कतिको सोखिन हो?
नै छुइनँ म, छुइनँ।
त्यति सोखिन हुनुहुन्न।
अहिले जुन मेरो गाडी छ यो त मेरो लागि लामो भइरहेछ अझै।
यो भने कति भयो किन्नुभएको?
यो लगभग लगभग भयो अहिलेको, मैले अहिलेसम्ममा अब त्यही त हो नि, आफूसँग टन्न पैसा भएको, मैले अघि भने नि टन्न पैसा भएको भए त्यो अनुसार गाडी मैले नयाँ निकाल्थेँ होला होइन।
हजुर।
तर अब एउटा तितो सत्य मैले भन्नुपर्दा मैले नयाँ गाडी होइन, यो मैले सेकेन्ड ह्यान्ड नै किनेको हो। तर मैले अघि भने नि कस्तो भने विलासिताका कुराहरू त चाहिन्छ, तर धेरै विलासिताका कुराहरूमा चाहिँ महत्त्वाकाङ्क्षा बढ्यो भने मान्छेले दुःख पाउने हो, घाँटी अनुसारको हाड मिल्ने हो भने जस्तै होइन।
मुख अनुसारको घाँस हाड भन्ने पनि जस्तै। हजुर,
मैले अब अहिले जुन गाडी चढाएको छु मलाई त अहिले के फिल हुन्छ भनेदेखि सानो टुक्रुको गाडी क्या, टाउको मात्र लुकाउन मिल्ने क्या।
जहाँ पनि छिरोस् जाम छ, जाम छ होइन।
मलाई त्यो एकदमै अरूले जस्तो करोडौँको गाडी लिएर होइन, एकदमै फ्यासिलिटिज भएको गाडी लिएर शान देखाएर चिल्लो कार देखाएर लिएर हिँड्नु मलाई रुचि होइन।
हजुर,
बस चारवटा चक्का पाङ्राभित्र चाहिँ मुन्टो लुकाएर धुवाँ धुलोबाट बचेर आफू स्वास्थ्य, किनभनेदेखि हामी कलाकार ले के चाहिँ विचार गर्नुपर्छ, आफू स्वस्थ रहनु जरुरी छ,
हिँड्नु पाइयो, बन्नु हिँड्नु पाइयो।
एकदम।
स्वस्थ एकदम रहनु जरुरी छ। किनभनेदेखि हामीले धेरैको प्रोजेक्टहरूमा हात हालिरहेका हुन्छौँ। म एउटा बिरामी भयो भने आज धेरैलाई असर पर्छ यहाँ होइन। जस्तै म अस्ति नै एकचोटि म बिरामी भएँ, मतलब लगभग 10-12 दिन म घरमा रेस्ट गर्नु पर्दाखेरि धेरैको यहाँ सिरियलमा मलाई असर पर्यो।
धेरै सिरियल बन्द हुन्छ नि
त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई ख्याल राख्नुको निम्ति पनि त्यो टाउको लुकाउनु पर्ने मलाई बाध्यता छ कि। त्यही भएर मैले भने नि म धेरै चिसोसम्ममा म तातो पानी खाने गर्ने, आफ्नो म हेल्थ केयरिङ भनौँ न, समग्रमा हेल्थ केयरिङ चाहिँ गर्न जरुरी छ।
त्यो त फेसको पनि त बढी केयर
होइन, सधैँमा मान्छेलाई त्यो हुँदैन।
एकदम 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 एकदम
आज उहाँ चल्नु भएको छ, भोलि कोही चल्ला। उहाँ मैले अघि नै भने नि, विनोद श्रेष्ठ एकजना नहुनु भनेको धेरैजनाको चुलो नबल्नु अहिलेको कार्यकालमा, अहिले यो समयमा होइन। भोलि अर्को आउला होइन सर। आज हिजो कोही थियो, आज तपाईँ, हिजो दिपक त्रिपाठी दाईहरू हुनुहुन्थ्यो होइन, आज तपाईँ हुनुहुन्छ, भोलि कोही आउँछ होइन।
हुन्थ्यो।
यो त किनभने सधैँ रहँदैन भनेको अहिलेको
सधैँ रहँदैन, सधैँ सधैँ ममा हुन्छु भन्ने पनि छैन।
अहिले रिसेन्टली तपाईँले कतिवटा सिरियल गर्नुभएको छ?
म
यो चिनो एउटा भयो तपाईँको, एउटा हिरो चिना
चिना
उहाँसँगको चाहिँ समग्रमा मैले
होइन, समग्रमा
हप्तामा 14वटा छ,
हप्तामा 14वटा सिरियल मेरो टेलिभिजन उसमा युट्युबमा आइरहेको छ,
हप्तामा 14 अनेरै हुन्छ।
अनेरै हुन्छ 14वटा चाहिँ।
अनेरै आइरहेछ 14
त्यसमा अब कुनै सुपर डुपर हिट भएर चलिरहेको छ भने कुनै बिस्तारै रफ्तार
पहिलो त अब घुन्टी भइहाल्यो।
14 रफ्ता लिइरहेछ।
लिइरहेछन् होइन।
हजुर,
लगभग अराउन्डली 50% सिरियल त हिटै छन्, 14वटामा 7वटा हिटै हो।
हिट छन् 14वटा मान्दैन नि सर, मैसँग मात्र कम हो नि, मेरै मात्र त लाख हो नि, अरू त सबैको त 5 लाख क्रस छ नि।
क्रस छ अन्त
अब आफूले बनाएको मिरा पनि 5 लाख छ, तर अब सरले बनाएको हिसाबले खेले
50-60%
तपाईँकोमा चाहिँ के भयो त्यस्तो चिज,
अनुसार
हुँदैछ।
के तत्त्वको आइलाग्यो
उहाँको पनि बिस्तारै बिस्तारै किन एक
होइन होइन, यस्तो म मेरो चाहिँ यही कुरा त हो नि, विनोद सर पाल्ने मान्छे छैन क्या मसँग, मेरोमा निरन्तरता दिन सिधै भन्छु म। किन 11वटा भने एउटा गरे हुन्थ्यो नि त, किन 11वटा गर्लास् भने 10वटाबाट पैसा आयो होला सायद होइन, एउटा यता दिनु पर्ला, त्यो हुन्छ नि त। गर्दै जाँदाखेरि निर्माता कन्टिन्युटी नभएको हिसाबले मेरो लगानी चाहियो नि त।
ठेट भाषामा भन्दा?
ठेट भाषामा भन्नुपर्छ, सिधै कुरा हो। किनभने विनोद सर अहिलेको मैले अघि नै भने नि महँगो आर्टिस्ट हो, सिरियलको महँगो आर्टिस्ट हो, उहाँको लेभलको छैन। सिरियलमा भन्दा फेरि निर्सा सर हुनुहुन्छ भन्ने होला, उहाँ त फिल्म पनि खेल्नुहुन्छ नि त सिरियल, अब सिरियलमा ल्याउनु उहाँलाई गाह्रो छ। अनि त्यही भएर अहिले विनोद सर लेभल श्रेष्ठ लेभलको चाहिँ कलाकार पनि हुनुहुन्न सिरियलमा चाहिँ। किन जहाँ गए पनि उहाँले नराख्नु, मेरो थम्बेलै नराख्नु भनेर थम्बेलकै लागि ल्यायो उहाँलाई, नराख भने पनि पाएन कि थम्बेलकै लागि।
जस्तो अब यो सिरियलको निकै बाढी आइरहेछ होइन,
हजुर,
हजुर
ब्याक टु ब्याक जसले पनि ल बनाऊ अब सिरियलै बनाऊ, यो त राम्रो खेती रहेछ कि क्या हो भन्ने हिसाबले पनि हेरिरहेको जस्तो देखिन्छ नि। त्यो चाहिँ तपाईँलाई के लाग्छ? मान्छेहरू धेरै आइराखेका छन्, यसले चाहिँ फेरि भोलिको दिनमा चाहिँ जस्तो चलिरहेको सिरियल तपाईँहरूले जुन राम्रो मिहिनेत काम गरिरहनु, यसलाई पनि फेरि ब्याकफायर गर्छ जस्तो देख्नुहुन्छ?
हजुर होइन, मलाई त के लाग्छ भने अब जसरी फिल्मको सेन्सर बोर्ड खोलिएको छ त्यसै गरी सिरियलको पनि सेन्सर बोर्ड हुनुपर्छ जस्तो मलाई महसुस भइरहेको छ।
हजुर
अब यो सिरियललाई कन्ट्रोल गर्ने कुनै पनि एउटा आधिकारिक संस्थाहरू नै छैन अहिले, किनभने जस्तो सुकै कथावस्तुमा पनि सिरियलहरू अनियर भइरहेछ, जो पनि मेकर भइरहेको छ यहाँ अहिले होइन, त्यो कन्डिसन छ।
जो पनि डाइरेक्टर जो पनि टेक्निकल सबै त्यो भइरहेछ। त्यो
अब पहल जारी छ, मैले यो कुरा सम्बन्धित निकायमा राखेको पनि छु होइन, पहल जारी छ। अब म अहिले यहाँ धेरै बोल्न पनि मिलेन ती कुराहरू होइन, किनभने म आफैमै काम गरिरहेको छु होइन।
मिलेन, आफै नै भन्छ नि, आफै गरिरहेछ आफै विरोध गर्छ भने जस्तो हो, विरोध गरेको होइन।
अब धेरै सिरियलहरू चाहिँ मैले मेरो भनेको के भने आउनुहोस्, कला क्षेत्रमा स्वागत छ, गर्नुपर्छ सबैजना मिलेर।
हजुर, बुझ्नु त पर्यो।
तर जुन चिज यो भनेको हाम्रो दस्तावेज हो, भोलिका दिनमा भावी पिँढीले हेर्ने चिज हो होइन। यो चिजमा हामीले खेलाँची गरेर नबनाऊँ, राम्रो कुराहरू दिउँ, भोलिका दिनमा गएर हामीले बनाएको, हामीले चाहिँ युट्युबमा अपलोड गरेका कन्टेन्टहरूले चाहिँ भोलिका पिँढीहरूलाई चाहिँ चेतना होस् होइन, नयाँ नयाँ कुराहरू जानकारी होस् होइन भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ। र त्यो विषयलाई चाहिँ सेन्सर गर्नको लागि एउटा सम्बन्धित निकाय चाहिँ अब आवश्यक परेको छ जस्तो मलाई लाग्छ।
चाहिन्छ, जे पनि चाहिन्छ नि। घरमुली बिग्रियो भने त सबै मिल्छ, बिग्रिन्छ नि त,
त्यसो अन्त्यमा
हजुर
सबै भयो।
यो चिसो मौसममा पनि साथ दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्छु। तपाईँका प्रोजेक्टहरू सफल हुन्, सुपर डुपर हिट हुन् होइन, दर्शकको अत्यधिक सहभागिता होस् भ्युज मार्फत।
हजुर हजुर,
अहिले त काउन्ट नै त्यही छ नि त होइन, भ्युज कति गयो भन्ने नै हो।
त्यही नै छ, त्यही
हो।
त्यसैको लागि नै काम गरिएको पनि त हो एक हिसाबले।
त्यो पनि हो। हजुर, छ, तर त्यसलाई प्राथमिकता केलाई दिनुहुन्छ भनेदेखि विनोद श्रेष्ठ कलाकारलाई माया गरिदिनुहुन्छ।
त्यसलाई
यो माया हजुरको मैले पाइरहौँ, कलाकारिता क्षेत्रबाट चाहिँ पलायन हुन नपरोस् मलाई, मैले राम्रोसँग काम गर्न पाऊँ, अझै पनि राम्रो गर्ने चाहिँ म तयारी गर्छु, अझै पनि राम्रो गर्दै जानेछु, तपाईँहरूलाई मनोरञ्जन दिँदै जानेछु, तपाईँहरूको साथ र सपोर्ट मैले पाइरहौँ र मैले गरेका कामहरूलाई यसै गरेर माया गरिदिनु भयो भने मलाई एक प्रकारको हौसला मिल्छ। मलाई कला क्षेत्रमा लाग्नलाई एक प्रकारको हौसला मिलिसकेपछि त्यही नै हो।
हुन्छ, ल शुभकामना छ।
हस्, thank you so much.
डाक्टर साहब अन्त्यमा के भन्नुहुन्छ?
अब मैले भनिहालेँ, हाम्रो सिरियलको महानायक सरलाई राखेर म बोल्नु त बेकारै हो। उहाँले सम्पूर्ण जे जे भन्नुभयो त्यो चाहिँ कपी हो मेरो, उहाँकै कपी भनौँ न, अहिले कपी संसार हो हाम्रो यो। त्यही भएर अब उहाँले त सानो, म धेरै बोल्दिनँ, त्यो कमेडी भन्ने कुरामा चाहिँ उहाँले नगरे होइन, सम्पूर्ण नवरस गर्न आएकै भएर विनोद श्रेष्ठ 27 वर्ष टिकेको, त्यही भएर महानायक भएको सिरियलको। उहाँलाई नआउने होइन, डाइरेक्टरहरूले उहाँलाई गराउन नखोजेको, लेखकहरूले गराउन नचाहेको, उहाँले जे पनि गर्नुहुन्छ। यति भन्दै अब हजुर सम्पूर्ण मिडियालाई नमस्कार। हजुरको मिडियालाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि हामी जस्तो मान्छेहरू पनि तपाईँहरूकोमा आउन सक्छौँ, दर्शकले हेर्छ होइन सर? ल यति भन्दै बिदा हुँ, नमस्कार।
हो नि, चिनालाई माया गरिदिनु।